नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना परीक्षण र उपचार सर्वसाधारणको पहुँच बाहिर, उपचारका लागि भनसुन गर्नुपर्ने गुनासो, निश्चित मापदण्ड बनाउन विज्ञको सुझाव। कोरोना संक्रमणबाट एक बालिकासहित 7 जनाको मृत्यु, ज्यान जानेको संख्या 228 पुग्यो, 24 घण्टामा थपिए 899 संक्रमित। निषेधाज्ञाका क्रममा सडक मर्मत सम्भार कार्य सुरु। काठमाडौँ कोटेश्वर जडिबुटी सडक विस्तार सुरु, 6 महिनाभित्र निर्माण गरिसक्ने लक्ष्य। भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधन, 84 वर्षको उमेरमा निधन भएको छोरा अभिजितद्धारा पुष्टि। भारतीय राजनीतिकर्मी तथा सर्वसाधारणबाट शोक व्यक्त। र घटुवा भएका क्लब पुनः ए डिभिजनमा फर्किँदैनन्, आर्थिक पाटो महत्त्वपूर्ण हुने क्लबहरूको भनाई। लगानीकर्ताको चासो नयाँ क्लबमा। अब समाचार विस्तारमा। महँगो शुल्क र पहुँचका आधारमा मात्रै स्वास्थ्य सेवा पाउने प्रवृत्तिका कारण सर्वसाधारणका लागि कोरोना परीक्षण र यसको उपचार कठिन बन्ने गरेको छ। स्वास्थ्य मन्त्रालयले नै पहुँचका आधारमा मात्रै स्वास्थ्य सेवा उपलब्ध हुने गरेको गुनासो आएको बताएपछि यो प्रवृत्तिलाई तत्काल रोक्न सरोकारवालाले जोड दिएका छन्। एक रिपोर्ट।
कोरोना परीक्षणका लागि 5500 रुपियाँ शुल्क तोकेको सरकारले यो मूल्य 4000मा झारे पनि परीक्षण शुल्क तिर्न सर्वसाधारणका लागि त्यति सहज छैन। यति मात्र होइन, कोरोना संक्रमितहरूलाई पहुँचका आधारमा मात्र स्वास्थ्य सेवा उपलब्ध गराउने गुनासो बढेपछि यसले सर्वसाधारणलाई झन निराश बनाएको छ। सरकारले निश्चित मापदण्ड बनाएर कोरोना परीक्षण गर्नुपर्ने बताउनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे।
वास्तवमा जसले चाहिँ गर्नुपर्ने हो उसले चाहिँ नगरेर भनसुनको आधारमा अथवा सम्बन्धको आधारमा अथवा आफ्नो चाहिँ पहुँचको आधारमा जुन चाहिँ परीक्षण भएको भन्ने अहिले पछिल्लो समयमा गुनासो आइरहेको छ, यो चाहिँ अत्यन्तै दुःखद कुरा हो। र गर्नुपर्ने चाहिँ के हो भने जस्तो चाहिँ सरकारले प्रत्येक वडाहरू स्थानीय निकायलाई सक्रिय बनाउने र प्रत्येक वडामा चाहिँ संवेदनशील वर्गहरू कहाँ बस्छन्, जस्तो चाहिँ भारतबाट चाहिँ आएका मजदुरहरू, सङ्क्रमित जिल्लाबाट आएका मान्छेहरू, त्यस्तै चाहिँ अब भिडभाडमा बस्ने काम गर्ने त्यो पेसाका मान्छेहरू, त्यसपछि गएर चाहिँ दीर्घ बिरामीहरू र जोबाट अरूलाई कोरोना चाहिँ सर्ने सम्भावना हुन्छ त्यो समूहमा त्यो समूहलाई को डाटा लिएर प्रत्येक वडामा चाहिँ टेस्ट गर्ने हो भने त्यसमा के हुन्छ भने आवश्यक मान्छेलाई को चाहिँ टेस्ट हुन्छ, अनावश्यक मान्छेको चाहिँ टेस्ट हुँदैन। एउटा चाहिँ त्यो अपनाउन चाहिँ जरुरी छ।
चर्को मूल्यका कारण कतिपयले लक्षण देखिएर पनि परीक्षण गरेका हुँदैनन् भने कतिले ऋण गरेर समेत कोरोना परीक्षण गर्नुपर्ने बाध्यता हुन्छ। अर्कोतर्फ स्वास्थ्य सेवा पाउन समेत भनसुन गर्नुपर्ने अवस्था रहेको गुनासो आएकोले यसको छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
वास्तविक संक्रमितले नपाएको होइन, वास्तविक संक्रमितले पाएर पनि अलि भनसुनबाट अरूले पनि पाएको भनेको स्वास्थ्य मन्त्रालयले स्ट्रिक्ट चाहिँ अहिले बनाएको छ गाइडलाइन। जो मान्छे पोजिटिभ छन् तिनको कन्ट्याक्टमा आएका, लक्षण भएका र कुनै कुनै पकेट एरियामा कहीँ कहीँ धेरैजना पोजिटिभ देखिएका वरिपरि र विदेशबाट आएका यति मान्छेको मात्र जाँच गर्छ।
नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा पाउन समेत सर्वसाधारणका लागि फलामको चिउरा चपाए सरह बनाइनुले नागरिकमाथि सरकार र कर्मचारी तन्त्रको उत्तरदायित्वमाथि नै प्रश्न उठेको छ। Menuka Basnet, TV today HD, Kathmandu.
नेपालमा कोरोना भाइरसबाट एक 4 वर्षीय बालिकासहित थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बालिकासहित 3 महिला र 4 पुरुष गरी 7 जनाको मृत्यु भएको हो।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 228 पुगेको छ। यस्तै सोमबार 899 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जनामा संक्रमण देखिएको छ। यस्तै सरकारले कोरोनाको PCR परीक्षणको मूल्य समायोजन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले समायोजन भएको मूल्य अनुसार अब बढीमा 4000मा PCR परीक्षण गर्न सकिने बताउनुभयो। विभिन्न नागरिक संस्थाहरूले स्वास्थ्य सेवामाथि सर्वसाधारण नागरिकको पहुँच सुनिश्चित गर्न र निषेधाज्ञाको विकल्प खोज्न सरकारसँग अपील गरेका छन्। करिब 36 नागरिक संस्थाहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 16 बुँदे सुझाव पेश गरेका हुन्। ती संस्थाहरूद्वारा पेश गरिएको सुझावसहित पत्रमा आइसोलेसन बेड, आईसीयू तथा भेन्टिलेटरको सुविधा प्रयोग गर्ने सन्दर्भमा मन्त्रालयका सीमित पदाधिकारीको सिफारिस चाहिने विषय सार्वजनिक भएकोले यो विषयले सरकार फेरि पूर्ण रूपमा केन्द्रीकृत शासनको अभ्यासतर्फ जान लागेको टिप्पणी गरिएको छ। कोरोना महामारीका कारण काठमाडौँसहित 39वटा जिल्लामा निषेधाज्ञा कायम रहेका बेला सडकको मर्मत तथा विस्तारको कामले भने निकै गति लिएको छ। निषेधाज्ञाकै मौका छोप्दै सरकारले अहिले काठमाडौँ कोटेश्वर जडिबुटी सडक खण्ड 8 लेन विस्तारको काम सुरु गरेको हो।
सामान्य अवस्थामा सवारी साधन तथा मानिसहरूको चहलपहल हुने गरेका काठमाडौँका सडकहरू मर्मत तथा विस्तारका लागि यस अघिको लकडाउन तथा अहिले जारी निषेधाज्ञा उपयुक्त मौका बन्यो। यस क्रममा अहिले कोटेश्वर जडिबुटी सडक खण्डलाई 8 लेनमा विस्तार गर्ने काम सुरु भएको छ। सडक 8 लेनमा विस्तार भएपछि पिक आवरमा घण्टौंसम्म जाममा पर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। दक्षिणतिर 2 लेन र उत्तरतिर 2 लेन थप गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको हो। 2 लेन पेप्सीकोला र 2 लेन ललितपुर जाने सवारी पाँचका लागि प्रयोग हुने र बीचका 4 लेन सिधै कोटेश्वर जडिबुटी हुँदै भक्तपुरतर्फ जाने गरी निर्माण गर्न लागि छ। सबैभन्दा बढी जाम हुने क्षेत्रमा विस्तारपछि यातायात सहज हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले बताउनुभयो।
जहाँ उता बानेश्वरबाट आएका गाडीहरू पेप्सीकोला यता सहज ढङ्गले एकोहोरो जाउन् र भक्तपुरदेखि आएको र उतल्लो जडीबुटीको पुलदेखि आएको ललितपुर जाने गाडीहरू दुई लेनबाट सहजै ननस्टप ललितपुरतिर जाउन् र बिचमा चाहिँ दुई दुई लाइनको डेडिकेटेड जोन छ, त्यो चाहिँ निरन्तर सिधै वारपार गरून्। यसले गर्दाखेरि कम्तीमा 20-25% चाहिँ ट्राफिक जामलाई हटाउँछ भनेर अहिले हामीले।
सडक डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख कुबेर नेपालीले 100% जाम कम गर्न नसकिए पनि करिब 40% जाम सडक निर्माणपछि हुने दावी गर्नुभयो। भक्तपुर पेप्सीकोलाबाट बालकुमारीतर्फ जाने र कोटेश्वरबाट उत्तरतर्फ जाने डेडिकेटेड लाइन हुने भएपछि जाममा बस्नुपर्ने अवस्था नहुने उहाँले बताउनुभयो।
एउटा अहिले जुन तपाईँको भक्तपुर तर्फबाट अथवा पेप्सीकोला तर्फबाट आएको गाडीहरू बालकुमारीतर्फ जानेहरू छ, त्यो पनि चोकमा बस्नुपर्ने अवस्था छ। त्यसलाई नरोकिकन हामी चाहिँ एक डेडिकेटेड लेन भन्छ, यसलाई पठाउने एउटा प्रयासै हो होइन सारमा। अर्को कोटेश्वरतर्फबाट आएर पेप्सी कोलातर्फ जानेलाई पनि एउटा उत्तरतर्फ एउटा डेडिकेटेड लेन हुन्छ, त्यो चाहिँ चोकमा बस्नु पर्दैन, त्यो कन्टिन्युस जाने गरी त्यो कन्सेप्टमा हामीले बढाउन खोजेको हो।
परिस्थिति सहज भए कम्तीमा 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको हो। करिब 12 करोड लागतमा सडक विस्तार हुनेछ। यसका लागि यो साता नै टेन्डर खुल्ला गरिने डिभिजन कार्यालयले जनाएको छ। उत्तरतर्फ लेन विस्तारका लागि विमानस्थलको जग्गा प्रयोग गरिएको छ। जाइकाको सहयोगमा सुरुङ मार्ग निर्माणका लागि कार्ययोजना बनिरहे पनि तत्कालको समस्या समाधानका लागि लेन विस्तारको काम सुरु गरिएको मन्त्रालयले जनाएको छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकारले अन्तर जिल्ला तथा लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नखोल्ने भएको छ। मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्मका लागि गरेको स्थगनलाई भदौ मसान्तसम्म लम्ब्याएको हो। यस्तै विद्यालय र कलेज सहितका शैक्षिक संस्थाहरू पनि भदौ मसान्तसम्म नखुल्ने भएको छ। अन्तर्राष्ट्रिय हवाई उडान भने शर्तसहित भदौ 16 गतेबाट सुचारू गर्ने अनुमति दिइएको छ।
सरकारले काठमाडौँ उपत्यका र वरिपरिका स्थानमा एकैपटक 5 लाख पर्यटक घुम्न र बस्न मिल्ने गरी पूर्वाधार निर्माणको तयारी सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यसका लागि आवश्यक सबै पूर्वाधार निर्माण गर्न पर्यटन बोर्डलाई निर्देशन दिनुभएको हो। मन्त्रालयमा सोमबार नेपाल पर्यटन बोर्डका निर्देशक सहितहरूसँगको छलफलमा मन्त्री भट्टराईले पर्यटकहरूको लागि पदमार्ग, साइक्लिङ लगायतका उपजको सम्भावना अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएता करिब 12,000 सवारी साधन ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। भदौ 3 गतेबाट सुरु भएको निषेधाज्ञा उल्लङ्घन गर्ने 11,773 सवारी साधनहरू कारवाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई होल्डमा राखेर कारवाही गर्ने गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीम ढकालले बताउनुभयो।
नागरिकहरूले एकदमै पालना गरेको अवस्था छ कि अहिले जोखिम बढिराखेको छ। जोखिमको विषयमा नागरिकहरू पनि सचेत हुनुहुन्छ एकातर्फ र अर्कोतर्फ हाम्रो सक्रियता पनि एकदमै बढाएका छौँ। निषेधाज्ञा सुरु भएको 3 गतेदेखि आजसम्म हामीले 11,773वटा भेहिकलहरू कारवाही गरेका छौँ, होल्ड।
अधिकांश सर्वसाधारणले निषेधाज्ञा पालना गरिरहेको एसएसपी ढकालले बताउनु भएको छ। जोखिम बढेसँगै नागरिकहरूमा सचेतना पनि बढेको छ भने ट्राफिक प्रहरीले पनि आफ्नो सक्रियता निकै बढाएको छ। झापाको कचन कवल गाउँपालिकाले वडागत बजेट विनियोजन गर्दा विभेद गरेको आरोप लगाउँदै वडाध्यक्षसहित स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। गाउँपालिकाले बजेट विनियोजन गर्दा विभेद गरेको र राजस्व बढाएको विरोधमा वार्ड नम्बर 2, 4, 6 र 7 का वडाध्यक्षसहित स्थानीयवासी नै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले गाउँपालिकाको निर्णय सच्याउन माग गर्दै दुई पटकसम्म गाउँपालिकामा तालाबन्दी समेत गरिसकेका छन्। रौतहटको माधव नारायण 2 खेसर रहिया स्थित हनुमान मन्दिरका पुजारी हत्या प्रकरणमा संलग्न भएको अभियोगमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवाही कुनाही नगरपालिकाका राम नरेश पटेल र बालकुमार पटेल रहेका छन्। भारतीय प्रहरीको सहयोगमा उनीहरूलाई बिहारबाट पक्राउ गरिएको रौतहट प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनाले हालसम्म अभियोग स्वीकार भने गरेका छैनन्। पुजारीको भदौ 3 गते राति खाना खान बसेका बेला नचिनेको समूहले गोली हानी हत्या गरेको थियो। काठमाडौँको निजामती कर्मचारी सिभिल अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभएको भन्दै आन्दोलन चर्काउने चेतावनी दिएका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले आफूले राखेको माग पूरा नभए धरना र अनसनमा बस्ने चेतावनी दिएको हो। अस्पतालका कर्मचारीहरूले तलब, सेवा सुविधा, बढुवा विनियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेका माग पूरा नभए थप आन्दोलन चर्काउने चेतावनी दिएका छन्। अस्पतालका स्वास्थ्यकर्मी कर्मचारीहरूले 15 दिनदेखि अस्पताल अगाडि केही बेर उभिएर विरोध प्रदर्शन गर्दै आइरहेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्सेमा 22.33 अङ्कको सुधार आएको हो। नेप्से झण्डै 1500को बिन्दुको नजिकै पुग्न लागेको बताइएको छ। कुल 22.33 बिन्दुले नेप्सेमा वृद्धि भई 1484.99मा पुगेको हो। कुल 189 कम्पनीको 77,63,056 किता सेयर 3,46,25,86,125 मूल्यमा खरिद बिक्री भएको बताइएको छ। अब विश्व समाचार। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भएको छ।
84 वर्षीय मुखर्जीको दिल्लीस्थित KR&R अस्पतालमा उपचार भइरहेको थियो। सोमबार साँझ 5:45 बजे उहाँको निधन भएको छोरा अभिजित मुखर्जीले ट्विटर मार्फत जानकारी गराउनु भएको हो। दिमागको शल्यक्रिया गराउनुभएका मुखर्जीले 10 अगस्तमा आफूलाई कोरोना भाइरस पुष्टि भएको जानकारीसहित ट्विट गर्नुभएको थियो। शल्यक्रियापछि सिकिस्त बिरामी पर्नुभएका उहाँलाई कोमामा राखेर उपचार गराइएको थियो। मुखर्जीको निधनपछि वर्तमान राष्ट्रपति रामनाथ कोविन्द सहित राजनैतिक कर्मी तथा सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत शोक व्यक्त गरेका छन्। पूर्वी लद्दाखमा दुई देशका सैनिक बीच भएको झडपको विषयलाई लिएर भारत र चीनबीच तनाव उत्पन्न भएको छ। चिनिया सेनाले सहमतिको उल्लङ्घन गर्दै तोकिएको क्षेत्र नागेको भारतको आरोप रहेको छ। सरकारको प्रेस इन्फर्मेसन ब्युरो PIB ले जारी गरेको भारतीय सैनिकको वक्तव्यमा चीनले सैनिकहरूलाई उक्साउने खालका गतिविधि गरे पनि भारतीय सैनिकले त्यसलाई रोकेको उल्लेख गरिएको छ। यता चीनले भने सहमतिको उल्लङ्घन नभएको भन्दै भारतीय सैनिकको आरोप खण्डन गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले आफ्ना सैनिकहरूले वास्तविक रेखाको पालना गरेको बताउनु भएको त्यहाँको सरकारी पत्रिका ग्लोबल टाइम्सले उल्लेख गरेको छ। दुई देशका सेनाबीच गएको शनिबार र आइतबार झडप भएको थियो। अब खेल समाचार। विश्व फुटबलमा शीर्ष डिभिजनको लिग राष्ट्रिय टोलीको मेरुदण्डको रूपमा हेरिन्छ। नेपालमा अभ्यासमा रहेको शहीद स्मारक ए डिभिजन लिगमा सहभागिता जनाएर बी डिभिजनमा घटुवा भएका क्लबहरू फेरि शीर्ष क्लबमा फर्किएका उदाहरण बेरलै देखिन्छन्।
लिगको पुच्छारमा रहेपछि सरस्वती युथ क्लब हालसालै सम्पन्न ए डिभिजन लिगबाट बी डिभिजनमा घटुवा भएपछि उसले दशक लामो ए डिभिजनको अस्तित्व गुमाउन पुग्यो। सरस्वती पछिल्लो लिगको उदाहरण हो। तर यस्ता क्लब धेरै छन् जो बी डिभिजनमा झरेर पुनः ए डिभिजनमा कहिले फर्किएनन्। तीमध्येको भक्तपुरको मध्यपुर युथ अहिले ए डिभिजन लिगबाट हराइसकेको छ। मध्यपुर युथ एसोसिएसनका अध्यक्ष उपेन्द्रमान सिंहले कुनै पनि क्लब शीर्ष डिभिजनमा रहिरहन आर्थिक पाटो महत्त्वपूर्ण हुने बताउनुभयो।
हामीलाई सबैभन्दा ठुलो समस्या भनेको नै आर्थिक समस्या नै छ, होइन? किन भन्दाखेरि यो क्लब एउटा मेरो नेतृत्वमा आज हामीले एउटा कम्युनिटीमा केही युवा समूहहरू गठन गरेर हामीले यो चाहिँ नि मिलेर यो चाहिँ नि क्लब गठन गरेको हो यो, होइन? र खासै भन्ने हो भने हाम्रो क्लबको कुनै पनि आर्थिक स्रोत छैन, होइन? जति यो क्लबलाई हामी अहिलेसम्म टिकाइरहेको मुख्य कारण नै यो कम्युनिटीले माया गरेर र कसैको सहयोगले, होइन? र अहिले हामीलाई चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि यो क्लबलाई चाहिँ अब हामी टिकाइराख्न चाहिँ सकेका छौँ। र
एक जमानामा अन्नपूर्ण, सुनाखरी, महावीर, नोर्बुलिङ, लालुपाते टिम, नक्साल खेल मण्डल, काठमाडौँ क्लब, बौद्ध, बोइज स्पोर्ट्स, स्वयम्भू लगायतका क्लबले ए डिभिजनका खेल खेलेका थिए। अहिले नवयुवाहरूलाई यी नाम सुन्दा अचम्म लाग्छ होला। यी क्लबहरू अहिले अस्तित्वमा छैनन्। Ranipokhari corner team RCT, neuro team NRT र सङ्कटा जस्ता क्लबमा विभिन्न उपक्लब पनि थिए। बी डिभिजनमा झरेसँगै उठ्न नसक्नुको कारण नयाँ क्लबहरूको उदय र लगानीकर्ताको इच्छामा नयाँ क्लब देखिएको बताउनुहुन्छ फुटबल विश्लेषक सञ्जीव मिश्र।
नेपालमा प्राय कस्तो छ कि सबै फुटबलमा लाग्ने मान्छेहरू चाहिँ एमा हुँदाखेरि क्लबलाई धेरै माया गर्ने र एबाट झर्ने बित्तिकै चाहिँ क्लबमा हेर्ने मान्छेहरूको पनि धेरै अभाव हुने। दोस्रो कारण म त्यसलाई लिन्छु। त्यसपछि अर्को कारण के छ भने अहिले फुटबल क्लब सञ्चार एमा बसिराख्नको लागि चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुपर्नको साथै धेरैभन्दा धेरै यो के म्यान पावरको पनि आवश्यकता हुन्छ, यो कुरा यो फुटबलमा लाग्ने जनशक्तिको।
विदेशी अभ्यासलाई नियाल्दा घटुवा भएको फुटबल क्लब शीर्ष डिभिजनमा फर्किन दिनरात मेहनत गर्छन्, तर नेपालमा भने यस विषयमा खासै चासो देखिँदैन। क्लब विलीन हुन थालेपछि आपसी दोषारोपणमा क्लबका पदाधिकारीहरू फाट्छन् भने आबद्ध खेलाडी नयाँ क्लबको खोजीमा भौतारिने गर्छन्।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कोरोना परीक्षण र उपचार सर्वसाधारणको पहुँच बाहिर, उपचारका लागि भनसुन गर्नुपर्ने गुनासो, निश्चित मापदण्ड बनाउन विज्ञको सुझाव। कोरोना संक्रमणबाट एक बालिकासहित 7 जनाको मृत्यु, ज्यान जानेको संख्या 228 पुग्यो। 24 घण्टामा थपिए 899 संक्रमित। निषेधाज्ञाका क्रममा सडक मर्मत काम तीव्र। काठमाडौँ कोटेश्वर जडिबुटी सडक विस्तार सुरु, 6 महिनाभित्रै सम्पन्न गरिसक्ने लक्ष्य। भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधन, 84 वर्षको उमेरमा निधन भएको छोरा अभिजितद्वारा पुष्टि। भारतीय राजनीतिक कर्मी र सर्वसाधारणबाट शोक व्यक्त। र घटुवा भएका क्लब पुनः ए डिभिजनमा फर्किँदैनन्, आर्थिक पाटो महत्त्वपूर्ण हुने क्लबको भनाई। लगानीकर्ताको चासो नयाँ क्लबमा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।